Missing the Pome.
Pome प्रेम तैँले चाहिँ भ्लग हेर्नु पर्यो है। भुवन अहिले आएर पुरो भुँडेछ कि भाइरल हुन बाइक र आइफोन चाहिने रहेछ। त्यही हो, म मन्दिरमा चाहिँ पैसा चढाउनु जानुपर्ने हुन्छ। Hello guys, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला होइन। आजको हाम्रो यात्रा चाहिँ भित्रीकोटतिर घुँदैछ। यहाँ चाहिँ हाम्रो भुवन छ, देख्न सक्नुहुन्छ। आज चाहिँ योसँग आएको छु म, भित्रीकोटतिर जान लागिरहेको छौँ। हामी चाहिँ कुन ठाउँ यो थाहा भएन, यस्तो पुरै आग लागि लागेको एकदम बवाल बवाल ठाउँतिर आइरहेको छौँ। खासमा मलाई भ्लग चाहिँ रुमबाट बनाउनु मन थियो, अनि पानी आइरहेको थियो, बनाउन पाएको थिएन। म अड्डा बाटोबाट बनाइरहेको छु। जे जस्तो भए पनि हामी दुईजना चाहिँ एकदम आज फ्रिडम थियौँ, अनि त्यो भएर यसो गइदिउँ भनेर दुईजना टक्क लगाएर आइसकेको छौँ। अनि त्यही हो, भ्यू चाहिँ बवाल बवाल छ। त्यही हो, अनि भ्लगलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। ल सो त्यही हो गाइज होइन, धेरै माथि आइसक्यो हा। टक्क त्यो चाहिँ तल बसेको केटाहरूसँग गफ गरिरह होइन, म चाहिँ हेर्न आइसकेको छु। ल टक्कै थाक्यो, लगभग हामी 2 घन्टा जति हिँड्यो होइन, एकदम बवाल भइरहेको छ। सानोमा छँदा पहिला एकचोटि आएको थिएँ भित्रीकोट भन्ने, अनि अहिले आउँदैछु। जे होस् सिन चाहिँ बवाल छ। बिजुवार बजार चाहिँ तल हो, अनि त्यहाँ चाहिँ सल्लाहकारले छेकिरहेको छ होइन। म चाहिँ बनाउँछु माथि भित्रीकोट गएर चाहिँ यस्तो बबालको भिडियो गराउँछु कि बिजुवारको। आज क्यामेरा कस्तो निकाल्छ मोबाइलले भन्ने कुरा हो। एकदम थाकिसक्यो हा। पहिला त्यहाँ चाहिँ राजा बस्ने ठाउँ हो होइन, राजा बस्ने ठाउँ हो। अनि अहिले चाहिँ हामी जाँदैछौँ। फर्स्टमा म सानोमा हामी आएको थियौँ, पिकनिक खान आएको थियौँ त्यहाँ। धेरै वर्ष भएन आएको पनि, अनि त्यो भएर यसो आज फ्री थिएँ, गइदिउँ न भनेर आइदिएको हो। त्यही टक्क यहाँबाट देखिने यो चाहिँ बिजुवार बजार हो होइन। यता यही हो बजार। माथिबाट चाहिँ यस्तो बवाल देखिन्छ। पहिला झन् प्यारासुट पनि उडाएको ठाउँ हो भित्रीकोट भन्ने ठाउँ चाहिँ, एकदम तीर्थस्थल हाम्रो पहिला राजा बसेको ठाउँ हो। म त आइसकेको छु। सर हुनुहुन्छ तल। अब छिटो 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 हिँडिसकेको छ। माथि म अहिले माथि शीतलमा गएर बस्नुपर्ने हुन्छ गाइज। ल भ्लग चाहिँ त्यही हो। अब खासै रुमदेखि बनाएको भए एकदम बवाल हुन्थ्यो होला, रुमदेखि बनाउनु पाइएन, अनि त्यही भएर बाटो बाटोबाट गराएको छु। म एकदम भुइँ माथि गएर चाहिँ बबाल बबाल भिडियो गराउँछु। तपाईँहरूले भ्लग चाहिँ हेर्दै जानु पऱ्यो गाइज अन्तिमसम्म है। सो त्यही हो गाइज, एकदम धेरै गर्मी थियो, बाटोमा आएर टक्क बरफ खान लगाइसक्यो होइन। एउटा आइसक्रिम खाएर नि बरफ खान लगाइसक्यो। अनि टक्क यहाँ चाहिँ एकदम गाईहरू चर्दै रहेछ। भित्रको डाँडा चाहिँ त्यो हो। अब त्यो डाँडामा चाहिँ हामी जानुपर्ने हुन्छ। लगभग 1-2 घन्टा हिँड्यो, आरामले पनि हिँडिरहेको थियो नि, त्यही भएर अब हामी त्यहीँ गएर भेट्छौँ गाइज है। गाइज ल त्यही हो, अब हामी भित्रीकोटको टप टप मुनि आइसक्यौँ। एउटा चाहिँ बागुला बजार हो, त्यो यहाँ पारि देखिन्छ खलङ्गा बजार, बिजुवार यता। अनि त्यही हो, बाटोको चाहिँ यस्तो बवाल पिच भइरहेको रहेछ होइन। अनि एउटा के भन्नु, अब यही नै हो, आज घुम्न आइहा जस मौज छ भनौँ न। यहाँको अवस्था देखेर चाहिँ एकदम बवाल खुसी पनि लाग्यो, किनभने भित्रीको जस्तो ठाउँमा पनि बाटो पिच भएछ, उयो अनुसारको पिच भए कहाँसम्म भएको त चाहिँ मलाई थाहा भएन, तर पिच चाहिँ भएको रहेछ। जे होस् झन् झन् पछि पछि विकास हुँदैछ। अब केही वर्षपछि भित्रीकोटमा क्यामेरा लिएर बस्ने मै हो जस्तो लाग्छ। तर यहाँबाट गाडी हान्यो भने त खस्छ होइन भुवन, स्पिड हान्ने गाडी त ए छेक्नुपर्छ क्या यहाँ। आमा भ्यू चाहिँ यही हो है गाई चाहिँ। यहाँ अब यो हेर्न आउने चाहिँ यही नै हो त कला र अब आइफोन भए पो बब्बाल बब्बाल देखिन्छ त खै। पुरा अँधेरो हिँडेको भिडियो गराउँछस् र यहाँबाट निक्लिने के हो लेफ्ट टर्न होइन। यस्तो छ भिड छ। अब हामी चाहिँ ए पिच चाहिँ यति भएको रहेछ। जे होस् विकास हुँदैछ, एकदम खुसी लाग्यो। अब हामी केचोटि माथि जानुपर्ने हुन्छ। के भन्नु अब सब ठिक छ, त्यही नै हो। अब हामी चाहिँ माथि गएर देखाउँछौँ।
के कस्तो हुन्छ आजको हाम्रो भित्रीकोतिरको यात्रा है। त्यही हो गाइस, अघि त्यहाँ मैले भर्खर भिडियो गराएको थिएँ, अनि अहिले फेरि यहाँ बनाउँछु। म चाहिँ यहाँ इन्ट्रेस्टेड कुरा चाहिँ के हो भने यस्तो बवाल है, पुरै भिड छ यसको पारि। त्यहाँ चाहिँ हाम्रो बागुला बजार। अनि हामी चाहिँ यहाँ फर्स्टचोटि नाम सुनेको मैले, हाम्रो भुवन सरले रानी पोखरी भन्नुहुन्छ। अब त्यहाँ रानी पोखरी छ अरे, रानी पोखरी चाहिँ होला पक्कै, किनभने पहिला भित्रीकोट भनेपछि त पहिला राजा बसेको ठाउँ हो नि त। अनि त्यहाँ रानी पोखरी हामी चाहिँ प्रवेश गर्न लागिसक्यौँ। के कस्तो छ हाम्रो रानी पोखरी, पक्कै त यो सानो सानो पोखरी बनाउला, त्यसमा पाइन्छ सँगले होला। त्यही हो भुवन, त्यही नै हो रानी पोखरी। पहिला हाम्रो रानी नुहाउन आउने ठाउँ
होइन, रक्ते पोखरी जग्गा।
रक्ते मिस्टेक,
रक्ते पोखरी छ, नाम त रक्ते पोखरी।
नाम रक्ते पोखरी, नाम चाहिँ यही नै हो रक्ते पोखरी। राम्रो अब पानी गरेको हुन्छ यस्तो छ रक्ते पोखरीको नाम, रक्ते पोखरी यस्तो छ। यसले खान लागिसक्यो रक्सी, अब विदेशी हो कि होइन के हो क्या बसा यार महँगो रक्सी जरुरी छ। के गर्नु आएको यस्तो फेरि के हो थाहा भएन हामीलाई।
रक्तपोखरीमा रगत छ।
रक्ते पोखरी यस्तो पुरै रातो रगत। खासमा तँलाई आज एकचोटि भन्ने बित्तिकै किन आइसके, मान्ने खालको मान्छे त होइनस् त।
तैँले भने आउनु म, तैँले आउनु।
रिक्वेस्ट त यस्तो जे भयो भने कसम साथी होइन, एकदम मनको चाहिँ सफा छ यो मान्छे। त्यही हो, अलि मैले चाहेको जस्तो अलि सुध्रे हुन्थ्यो जस्तो लाग्छ, र बिग्रियो पनि केही छैन। साथी भनेपछि एकदम राम्रो रेस्पेक्टेड छ, त्यही हो। अनि हामी चाहिँ अब भित्र चाहिँ माथि हो, बाइकहरू पनि चल्दो रहेछ यहाँ। अब हामी माथि गएर देखाउँछौँ, भल खास लामो पनि नबनाऊँ होला। आज के कस्तो हुन्छ हामी दरबार जान्छौँ।
हामी चाहिँ पहिला दरबार जान्छौँ।
दरबारमा गएर अब दरबारभित्र छिर्न पाइन्छ कि नै त्यो चाहिँ अब थाहा छैन होइन। पहिला हामी आएर नछिरेको, छिर्न पाइएको थिएन। भल खास लामो नबनाऊँ होला, जे छ ठिक छ। अब हामी जान्छौँ, एकचोटि हामी त्यहीँ गएर भेट्छौँ है। सो उठ्यो गाइज, हामी चाहिँ यहाँ प्रवेश गरिसक्यौँ है। भित्रीकोटको दरबार जाने क्षेत्र चाहिँ प्रवेश गरिसक्यौँ। अब यस्तो छ यहाँ चाहिँ टक्क सिधीहरू बना झर्झर पनि टिकटक बनाउँला नि भुवन, झरेको भिडियो गराउँला न। कस्तो भइरहेको भुवन आज? तर दुईजना भएर अलिक रमाइलो पनि भएन किन? पहिला पहिला नयाँमा यस्तो दामी थियो, अब आजभोलि पुरानो पनि भयो, यस्तो भयो क्या यो रेलिङहरू पनि। खासमा मैले भलक लामो चाहिँ गराउनु भनेको थिएँ गाइज होइन। त्यो ठाउँ हेरेर राम्रो, उता हेरेर राम्रो। अब त्यो यस्तो बाटोबाट आइएको थियो, यहाँ अहिले यस्तो बवाल छ फेरि। अब ठाउँले आकर्षण गर्ने हो, त्यही नै हो। हामी दरबारतिर लाग्नुपर्ने हुन्छ अब। आयो
फाइनली गन्तव्यमा आइयो।
आइयो गन्तव्यभित्र,
अब चाहिँ पऱ्यो।
पसिनै पसिना। भित्र जाऊँ न, अझ घुम्ने ठाउँ त्यहाँ ऊ बाटो डाँडामा छ, त्यहाँ हामी अहिले जान्छौँ नै। यही हो नि दरबार।
फाइनली आइयो।
आइयो आमा, पहिला हानेर त यस्तो यादै छैन यार भुवन। ए यो गाई दरबार, ल आइयो दरबारभित्र। नयाँ बनाउनु लाग्यो नि, ए जस बन्दैछ दामी, नयाँ रहेछ यो चाहिँ, बन्दैछ बन्दैछ। भित्रीकोट भवाल बन्छ अब। खड्गथान, खड्गथान अरे, दर्शन गर्नुपर्ने हुन्छ ल। उता चढाउने ए बजान पाइने रहेछ होइन। निकाल्दै पाउँछ मलाई निकाल्दै यसो चढाउनुहुन्छ कि?
ल, त्यो चाहिँ म चलाउँछु। त्यो चाहिँ म चलाउँछु।
तैँले चढाउनु आफूलाई।
त्यो म चलाउँछु। फाइनल्ली।
फाइनली आइयो ल। चरा तैँले भिडियो होला मैले एउटा मुलतिर बनाइदिएछु।
ल अब चाहिँ त्यही हो, म मन्दिरमा चाहिँ पैसा चढाउनु जानुपर्ने हुन्छ। त्यही हो गाइज, अब यही नै हो भित्रीकोटको रहस्य चाहिँ यति नै हो यहाँ हेर्ने भनेको। अब अरू त के नै छ र भनौँ न, घन्टीहरू यस्तो भइसक्यो, पुरानो भइसक्यो। ए यो मूर्ति यही नै हो, राजदरबार हो नि त, अनि त्यो भएर एकदमै पुरानो भइसक्यो के। अब तपाईँ हामीले जोगाउने काम चाहिँ हाम्रो है गाइज। यसो घुम्दिन आउनु पऱ्यो, चप्पल निकालेर जाउँ के। ल यता टक्क बाजा त्यही नै हो, अनि रहस्य चाहिँ यही नै हो क्या। फर्स्टमा फर्स्ट टाइम खोरा छोप्न पाइयो है, खोराको तरबार। तरबार चाहिँ यही नै हो गाइज होइन। अब यी यहाँ भोगर पनि रहेछ, पहिला पहिला बजाउने पुरानो भोगरहरू। राजा फोटो सानो एउटा तरबारमा राजाको तरबार होइन। अनि त्यो यस्तो पुरै बनाइराखेको छ तरबारले चाहिँ यस्तो होइन, स्याहार गरेर राखेको भए राम्रो हुन्छ होइन। तरबार यस्तो छ कि पुरै पुरानो। ल बजान त्यही पनि बज्छ। अच्छा ठिकै छ, अब भोगर बजाइयो। अब त्यस्तै मलाई तरबार चाहिँ लास्टै मन पऱ्यो यार। राजाको पालाको ठाउँ हो नि त गाइज, अनि तरबार दामी। ल तर तरबार बोकी एउटा फोटो खिचायो एकछिन है। ल
हेलो गाइज, हामी चाहिँ अहिले दरबारभित्र आएको, यहाँ राजाको पालाको तरबारहरू देखाउन आएको छौँ। हेर्न सक्नुहुन्छ पुराना पुराना भइरहेछ। अब सबैले यहाँ पैसा चढाउने रहेछ नि, त्यसैले मैले चढाइदिएको। हेर्न सक्नुहुन्छ कस्ता पुराना पुराना सामानहरू रहेछ नि। डेकोरेसन हेरेर थाहा पाइन्छ कति एन्टिक छ भने। यस्तै उ छ, एन्टिक एन्टिक सामानहरू रहेछ भाजा। अब चाहिँ हामी बाहिर निक्ल्यौँ। हेर्न सक्नुहुन्छ यता न मन्दिर सन्दिर छ, भ्यू हेर्नु। भित्रीकोटको खास भने यही हो। अब हामी चाहिँ वनमालाको दरबारभित्र प्रवेश गर्छौँ। हेर्न सकिन्छ दरबार चाहिँ यहाँ रहेछ। ल साथी, मैले त त्यस्तो बोल्न आउँदैन। बोल।
ठिक छ एकदम। हाम्रो भुवन साथीले चाहिँ बबाल बबाल गरिरहेको थियो होइन। त्यही हो, कन्फिडेन्स हो एउटा बोल्ने। अनि हामी यसभित्र चाहिँ प्रवेश गरिसक्यो हामी। अब जाऊँ होइन भित्र। एकदम दरबार बन्न लाग्यो यहाँ, टक्क नयाँ बनाइरहने है। हल चाहिँ दामी छ, काठ के को लानुहोस्। एकदम बब्बाल बबाल ठाउँ नै छ क्या यहाँ हेर्ने हो भने भित्रीकोट। त्यही नै हो, अरू त के भन्नु छ र। कसलाई सम्झेर भुवन यस्तो गराएको, जाने केटी गएको अरू। ल त्यही हो, यहाँ हेरेर चाहिँ यस्तो गराउँदा राम्रो देखिन्छ अरे होइन। तर म चाहिँ गराउन्न, किनभने म एकदम सिङ्गल छु। सिङ्गलले किन गराउनु पऱ्यो। अब दामी यहाँ चाहिँ एकदम दामी है, चुचुरामा दामी। पहिला पहिला गाइज होइन, म यहाँ आउँदा आगो लागेर पुरै केही छैन थियो कि यहाँ, पुरै डराएको थियो। यस्तो टाइममा होला हामी साइड आएको। यस्तो छ। अब हामी त्यो पारि त्यो डाँडा छ नि, त्यहाँ घुम्न जानुपर्ने, अब त्यहाँतिर जानुपर्ने हुन्छ। फोटो खिचाउने हो नखिचाउने? त्यही हो, अब एक दुईवटा फेरि म फोटो खिचाउँछु, खिचाउनु पर्ने हुन्छ। कराउँछु नि
हेलो गाइज, अब चाहिँ हामी दरबारबाट फर्केर आइसक्यौँ। माथि चाहिँ भिडियो बनाउन सकेन मैले चाहिँ।
पछि फेरि यस्तो।
हाम्रो साथी चाहिँ यहीँ साइडमा हुनुहुन्छ, यी हेर्न सक्नुहुन्छ।
हो त्यस्तै।
अब चाहिँ हामी घरतिर फर्किने गन्तव्यमा छौँ। अब पानी पनि पर्ला जस्तो छ, यहाँ जताकतै यो चाहिँ भित्रीकोटको गाउँ हो, हेर्न सक्नुहुन्छ। भित्रीकोटको गाउँ चाहिँ यस्तै छ। अब गाउँघर हो, गाउँघर हो, गाउँघर हो, अब यस्तै छ।
यस्तो एडिट गर्न
अब हामी उता डाँडामा गएर चाहिँ एकछिन हल्का फोटोसोटो खिच्छौँ। पहिले चाहिँ हामी यहाँ नास्ता सास्ता खान्छौँ। युट्युब च्यानलमा चाहिँ सबले सब्सक्राइब हान्नु होला, फेसबुकमा फलो गर्नु होला, टिकटकमा नि फलो गर्नु होला। फलो
छिटो भन्दा छिटो मलाई 10,000 फेसबुकमा 10,000 फलोवर्स पुऱ्याउने। अब 6,500 पुगिसक्यो अनि युट्युबमा पनि 300 पुग्नु लागिसक्यो। अब धेरै भएको छैन मैले युट्युब च्यानल खुलाएको। अब एकदम सबैजनाले एकदम सपोर्ट गरिदिनु होला। टिकटकमा पनि हेर्न सक्नुहुनेछ होइन। टिकटकमा पनि 2000 कति फलोवर्स चाहिँ मैले पुऱ्याइसकेको छु। त्यही नै हो। अब मेरो साथी भ्लग
ए क्युट पप्पी छ यहाँ चाहिँ, चुचु
पप्पी
हेर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ अब फर्किने फाइनल्ली। अब त यस्तै भनौँ, अब हेर्दै गरौँ।
त्यही हो। अब पसलमा गइयो, नास्ता चाउचाउ खाइयो, नास्ता खाएर टक्क डम्म भयो गाइज होइन। ललिपप चुच्दैछु, मजा छ। सरले पारि खाँदै हुनुहुन्छ हाम्रो ललिपप, म चाहिँ चुच्दिएको। अब हामी त्यहाँ घुम्न जानुपर्ने हुन्छ, बच्चाहरू खेल्ने ठाउँ छ त्यहाँ चाहिँ। अब हामी त्यहाँ गएर खेल्छौँ, खेल्नै पऱ्यो होइन। त्यही हो, एकदम मोज छ भनौँ न, अब रमाइलो छ। के खानु
म खान्न, चौचौ खाएर अगाडि
अगाइसक्यो, त्यो चाहिँ म खाइन्छु। अब यो त के भन्ने बोलेर सक्यो। अब त्यही हो, हामी
मिसिङ the पोमे
पोमे प्रेम तोल चाहिँ भ्लग हेर्नु पऱ्यो है। भुवन एकदम मिस गरिरहेको छैन,
निस्केर छ डल्लो डल्लोलाई
डल्लै मिस गरिरहेको अरे। मेरो पनि एकदम यार मिसिङ यार, एकदम मिस गरिरहेको छु। त छिटो आउनु पऱ्यो क्या। हाम्रो खासमा यहाँ आउने प्लान डुजमान सरको पनि थियो, अनि त्यहाँ मेरो मिस्त्री काम गर्ने मिस्त्री पनि थियो।
पोम्सलाई छिटो छिटो बोलाएर चार चारे खेती भेट्न जाने दुईजना, फेरि यस्तो मिसिङ गर्छ।
कम्ता मिठो छ, खाने हो। खाइदिएको ल्याम्म ल्याम्म, खाइदिएको ल्याम्म ल्याम्म। आगो लागि भयो क्या हो,
आगो लाग्यो, आगो लाग्यो, पानी आएको छैन।
आगो लाग्यो। के हो यार गाइस, हामीले बनाएको यस्तो दुःख गरेर भडा गरेर त मेरो लाइक भ्युज केही जान्न त किन हो। अहिले आएर पुरो भुटेछ कि भाइरल हुन बाइक र आइफोन चाहिने रहेछ। फर्स्ट हेर पहिला आउँदाखेरि म यहाँ खेल्थेँ कि भुवन, योमा हामी खेल्ने ठाउँमा कि खेले हो क्या। अनि कसम यार बिरेलाई एकदम मिस गरिरहेको छु मैले। पहिला पहिला मसँग भिडियो छ बिरे अङ्कल यार एकदम मिस गरिरहेको छु, किन यिनले यहाँ बसेर गिलास जस्तै गरेर भिडियो नि गराएको क्या हामीले। टक त्यो के हो फेरि मन्दिर हो, मन्दिरदेखि अब झुटो खाइसक्यो, भित्र नजाम होला। यो ए तर आजकल त्यस्तो बनाएको भयो इस हो र। हामी त्यहाँ गएर खोसी काटेर खा त तलै मैले जिताइहाल्छु जे पनि पर्खेको छुइनँ है। ल ल ल बस।
म बस्छु कि कहाँनिर?
कहाँ आउँछ र घुमेर यो बालापनको उमेर। यस्तो बाला बुझ भिडियो।
पम्प के छ?
पम्स पम्स बस झरम जाम ल न मेरो भिडियो गराइदिए। त्यही हो गाइस, म चाहिँ एकदम स्वर्गमा आइपुगेँ है। स्वर्गकै ठाउँ होइन भुवन, यो बबाल यार स्वर्गकै ठाउँ हो होइन। यस्तो बबाल छ क्या, तर मोबाइल खस्ने काम छैन। म चाहिँ कचप्प पानी पर्ने यो हो नि त सिन भनेको। ल बबाल है। पुरै यो चाहिँ पुरै भिड छ यहाँ चाहिँ, पुरै भिड हो, भिरै भिड छ होइन। पाएर चाहिँ टक्क बिजुवार बजार त्यही नै हो हाम्रो प्युठानको बिजुवार बजार। हामी आएको चाहिँ कत्न भनेपछि हामी आएको चाहिँ यहाँबाट हो क्या, हो यहाँबाट हामी आएको, यो ठाउँबाट हामी आएको। अब त्यहाँबाट यत्न आइया छ, धेरै घुम्ने बाटो। ल सर कतिको के कस्तो भइरहेको आज यस्तो भनिदिउँ न त।
रमाइलो भइरहेछ सर, हल्का ढौवा छ।
बबाल भइरहेछ होइन, ढो भइरहेछ। नास्ता पानी पनि गरेर हामी चाहिँ एकदम बबाल छौँ, ठिक छौँ हामी, एकदम ठिक छौँ, जे छौँ ठिक छौँ हामी। भिडियो गराउने ल अब हामी चाहिँ एकदम एकछिन भिडियो गराउँछौँ, अनि त्यहाँबाट फेरि त्यहाँ जान्छौँ एकछिन, त्यसपछि हामी चल्नुपर्ने हुन्छ है, किनभने समय पनि धेरै छैन। अब बेलुका पनि हुन लागिसक्यो, कोठातिर पनि जानु पऱ्यो। अब घरतिरबाट पकाएर खाना गइन्थ्यो होला, कोठातिर आफै पकाएर खानुपर्छ। त्यही हो, भ्लग चाहिँ हेर्दै जानु, के कस्तो भइरहेको छ तपाईँहरूलाई है, मन परेको छ कि नै। अनि यता चाहिँ त्यही हो क्या, झन् बबाल बबाल छ। अनि यो त के नै भन्नु छ र, अब बर्खाको सिजन छ, एकदम घाँस उम्रिरहेको होइन। अनि मलाई चाहिँ मिस चाहिँ के गर्छु भनेपछि एकदम रेस्पेक्टेड सर म्याडमहरू होइन, अब को को आउनुभयो के आउनुभयो त्यो चाहिँ मलाई थाहा भएन, तर 6-7 वर्ष अगाडि चाहिँ हामी आएर चाहिँ खाएको थियौँ यहाँ। 6-7 नभनौँ सायद मैले 7 8 9 10 11 12 भनेपछि लगभग 6 वर्ष 5 वर्ष 6 वर्ष भयो होला हामी यहाँ आएर खसी काटेर चिउरा खाएको थियौँ होइन। बबालले खसी चिउरा खाएको थियौँ कि यहाँ आएर काटेर हामीले पिकनिक आएको थियौँ एकदम, त्यहीँदेखि बल्ल आइयो आज। अनि हाम्रो पार सर चाहिँ अब फोटो त्यही हो गाइस, हामी चाहिँ अब यहाँबाट हिँड्न लागिसकेको है। ल हिँड्दै गएको होइन, हामी हिँड्दै जानु लाग्यो। अब लगभग हामीलाई फेरि तल झर्नको लागि 1-2 घन्टा लागि नै हाल्छ भयो। अनि त्यही हो, बाटोमा यस्तो केही कस्तो यसो केही कसो राम्रो राम्रो ठाउँहरू देखेछु भने बनाउँछु, नत्र भनेको जति हामी रुममा गएर भेट्नेछौँ होइन। त्यतिन्जेलसम्म हजुरहरूले भ्लग के कस्तो लागिरहेको छ टक्क कमेन्ट भ्लग हेर्दै अनि कमेन्ट बक्समा गएर कमेन्ट हान्दै गर्न सक्नुहुनेछ है। हाम्रो सर चल्दिसक्नु भयो। अनि टाइम पनि अहिले कति बज्यो भन्, 4 बजिसकेको छ भयो, हामी अब जानुपर्ने हुन्छ।
लड्किँदैन त
ल ल त्यही नै हो, सबैजनाले अब हामी एकैचोटि रुममा गएर भेट्छौँ है। गाइस फाइनली म रुमतिर आइसकेँ। यहाँ चाहिँ हेऱ्यौँ दाइको रियाक्सन के छ, आइयो
सब ठिक छ। आइयो यार, घरबाट बोल्न आइयो।
आइयो कस्तो भयो घरको?
के रमाइलो भयो।
ल सो त्यही गर्दा म एकदम ह्याप्पी छु होइन। आज देशभरि घुमेँ, किनभने दाइलाई लग्नु पाइनँ, दुःखी चाहिँ त्यही लागिरहेछ। भित्रीकोटको यात्रा आज सफल भयो। बिहान 1 बजीदेखि लागेको मान्छे 6 बजे यहाँ छु बल्ल। बबाल क्वेसन आइरहेको छ। Thanks for watching guys होइन। जे त्यही हो, अब अरू त के भन्नु र, अब म अरू जस्तो बोल्न खासै पनि आउन्न।
भोलि
अनि त्यति भ्लगमा के कस्तो देखाएँ कति देखाएको छ त्यो चाहिँ मलाई खास थाहा भएन। यतिसम्म भ्लग हेरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, पुरानो हुन्छ भने सेयर कमेन्ट।
यार, म झाल्दा मन म झाल्दा।